हेलो गाइज, आज म समाेसा बनाउन गइरहेको छु र समाेसा भित्र आलु सँगसँगै म किमा पनि हालेर बनाउँछु। यस, आज म मिट समाेसा बनाउन गइरहेको छु।
सबैभन्दा पहिला हामी मैदा लिउँ। मैदा। अब यसमा हामी के गरौँ भने तेल हालौँ। यस, तेल हालौँ। तेल हालेर हामी पहिला यसलाई मजाले मुछौँ। तेल चाहिँ ठिक्क मात्रामा मात्र हाल्नु होला, थोरै। यसलाई मजाले यसरी मुछौँ। यसरी हामी तेल हालेर मुछ्दाखेरि के हुन्छ भनेर भन्दाखेरि पछि हामी जब यसलाई फ्राई गर्छौँ यो हाम्रो आउटर पार्ट चाहिँ नि हाम्रो क्रिस्पी हुन्छ। अब यसपछि हामी यसमा हालौँ नुन। नुन हालिसकेपछि अब हामी यसमा पानी हाल्छौँ र हामी 5-6 मिनट मजाले यसलाई मुछ्छौँ। 5-6 मिनट मुछिसकेपछि हामी यसलाई चाहिँ नि प्लास्टिकको झोलामा अथवा प्लास्टिक ब्याग के जे छ तपाईँसँग त्यसमा राखेर हामी कम्तीमा पनि यसलाई 15 मिनट, कम्तीमा 15 मिनट चाहिँ यसलाई रेस्ट गराउनुहोस्। अब हामी समाेसा भित्र खानालाई रेडी गरौँ। यहाँ छ हामीसँग बफ किमा, बोइल आलु, यो फ्रोजन मटर लिएको छु मैले, प्याज, धनियाँ, गोलभेडा, लसुन चप, हरियो खुर्सानी, अनि म लास्टमा चाहिँ तपाईँको चाहिँ बदाम पनि हाल्छु। अब यसलाई सुरु गरौँ हामी। सबैभन्दा पहिला हामी प्यान हिट गरौँ। प्यान हिट गरिसकेपछि हामी हालौँ तेल। अब हामी हालौँ लसुन। लसुन हल्का टस गरे पुग्छ तपाईँले। लसुन टस गरिसकेपछि अब हामी हालौँ यसमा प्याज। प्याज पनि हल्का टस मात्र गरे पुग्छ, यसलाई धेरै ब्राउन गरिराख्नु जरुरी छैन। प्याजलाई हल्का टस गरिसकेपछि अब हामी यसमा हालौँ बफको किमा। बफको किमालाई हामी मजाले भुटौँ। यो जुन मसला हामी बनाइरहेको छौँ यसमा चाहिँ हामी बिना पानी युज गरेर हामी बनाउँछौँ। अब हामी हालौँ हरियो खुर्सानी। हरियो खुर्सानी सँगसँगै हामी हालौँ गोलभेडा। हामी यो किमालाई चाहिँ हामी बिना पानी युज गरेर नै बनाउँछौँ। यो गोलभेडाको जुन पानी निस्किन्छ अनि हामीले जुन बफ किमा छ त्यसलाई हामी एकदम ड्राई भुटेको छैनौँ। यो दुइटाको पानीले नै हामीलाई चाहिँ पुग्छ। हामी यसमा पानी चाहिँ युज गर्दैनौँ। यसलाई मजाले भुटिसकेपछि अब हामी हालौँ मसला, बेसार, जिरा, धनियाँ, हरियो खुर्सानीको धुलो अनि नुन। अब एकछिन हामी मसलालाई पनि भुटौँ। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब चाहिँ हामी यसमा बोइल आलु हाल्छौँ। यस बोइल आलु यो हामीले अलरेडी मजाले बोइल गरिसकेको हौँ। यसलाई हामी स्म्यास मात्र गर्छौँ, कटिङ नगरिकन। यसरी स्म्यास गरेर हामी चाहिँ नि बफसँग यसलाई मिक्स गर्छौँ। यो अलरेडी कुक भइसकेको कारणले गर्दाखेरि हामीले यसलाई मिक्स मात्र गरे पुग्छ। अब हामी यसमा हालौँ फ्रोजन मटर कोसा। यो चाहिँ यदि तपाईँले फ्रेस युज गर्दै हुनुहुन्छ भने मटर कोसा चाहिँ अघि हामी जब किमा भुटिरहेको हुन्थ्यौँ त्यतिखेर नै तपाईँले हालिदिनु भयो हुन्छ। यो फ्रोजन भएको कारणले गर्दा मैले यो लास्टमा हालेँ।
मटर कोसा हालिसकेपछि अब हामी हाल्छौँ यसमा धनियाँ अनि त्यसपछि बदम। बदम पनि मैले किन लास्टमा हालेँ भन्दाखेरि चाहिँ बदम पनि अलरेडी यो फ्राई बदम हो होइन, त्यस कारणले गर्दाखेरि मैले यो लास्टमा हालेँ। अनि हाम्रो समाेसाभित्रको लागि जुन यो बफको किमा छ त्यो रेडी भयो। अब हामी रोटी बेलौँ। रोटी बेल्न चाहिँ मैले मैदाको धुलो युज गरेको छुइनँ, मैले यसमा युज गरेको छु तेल। बेलनमा पनि हालेको छु। किन भनेर भन्दाखेरि चाहिँ यदि हामीले धुलो युज गऱ्यो भने जब हामी फ्राई गर्छौँ यो धुलोले हाम्रो तेल पुरै खराब गरिदिन्छ। त्यस कारणले गर्दाखेरि हामी यसमा तेल मात्रै युज गरेर नै यसलाई बेल्छौँ। बेल्दाखेरि चाहिँ तपाईँ यसरी लामो बेल्नु होला। लामो बेलिसकेपछि बिचमा यसरी कट गरिदिनु। कट गरिसकेपछि जुन साइडमा हामीले कट गरेको सबभन्दा फर्स्ट फोल्ड चाहिँ हामी त्यहाँ गर्छौँ। त्यसपछि यसरी हातमा राख्ने अनि यसमा हामी जुन हाम्रो बफ किमा छ त्यसलाई राख्छौँ। अब हामीले मसला हालिसक्यौँ। अब हामी के गर्छौँ भने यता साइडबाट हामी यसलाई सिल गर्छौँ, च्याप्छौँ। अब अर्को साइडमा गएर जुन यो बढी पार्ट जुन हुन्छ त्यसलाई पनि लिएर आएर हामी यतै साइडमा यसरी फोल्ड गरेर सिल गरिदिन्छौँ। यसलाई हामी मजाले सिल गर्छौँ अनि हाम्रो समाेसा रेडी भयो। हेर्नुहोस् है, यो एकदमै इजी छ। हाम्रो समाेसा रेडी भयो। अब हामी यसलाई तेलमा फ्राई गर्छौँ। तेलमा फ्राई गर्दाखेरि एउटा कुरा ध्यान दिनुपर्ने के हो भन्दाखेरि तेलको हिट चाहिँ नि मिडियम हुनुपर्छ। यस मिडियम हुनुपर्छ। तेलको हिट मिडियम भइसकेपछि हामी यसलाई स्लो आनन्दले पकाउँछौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो आउटर पार्ट चाहिँ नि मजाले क्रिस्पी हुन जान्छ। यदि हाई हिटमा भयो भने के हुन्छ भने सुरुमै तपाईँको आउटर पार्ट डढिसकेको हुन्छ, जसले गर्दाखेरि हामीले छिटो निकाल्नुपर्ने हुन्छ र क्रिस्पी राम्रोसँग हुन पाउँदैन। हाम्रो समाेसा रेडी भयो।
हाम्रो समाेसा रेडी भयो। अब म यसलाई टेस्ट गर्छु। सधैँ आलुको समाेसा खाँदा खाँदै यदि तपाईँ अलिकति केही नयाँ टेस्ट गर्न चाहनुहुन्छ भने यसरी मिट समाेसा खानु होला। वाउ, टेस्टी समाेसा। तर तपाईँलाई एकदम डिफ्रेन्ट फ्लेभर दिइरहेछ यसले, किमा, आलु एन्ड यो किमाको, आलुको अनि यो मटर कोसा, यो ग्रिन बिन्स। वाउ, अचारसँग वाउ, टेस्टी। यसरी नै फरक अनि नयाँ रेसिपीको लागि मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। चियर्स।